हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई विशेष गरेर धन्यवाद होस् र हामी सबैजना परमेश्वरको वचन तर्फ जानेछौँ र त्यसको निम्ति चाहिँ हामी आफैले आफैलाई परमेश्वरमा पवित्र आत्मामा तयारी बोल्नेछौँ र वचन सुन्नुभन्दा अगाडि र प्रार्थना गर्नुभन्दा अगाडि एउटा पद पढेर सुरु गर्नेछौँ है। म पद पढ्नेछु, तपाईँले बाइबल पल्टाउनु पर्दैन। पहिलो पत्रुसको 1:7। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। आउनुहोस्, हामी यो वचन पढ्दै गर्दा हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। सबैजनाले हाम्रो आँखाहरू बन्द गर्नेछौँ। प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद चढाउँछौँ। प्रभु, हाम्रो हृदयहरूलाई तपाईँ कहाँ राख्छौँ। प्रभु, तपाईँ परमेश्वरले प्रभु हाम्रो हृदयहरूमा पवित्र आत्मा परमेश्वर तपाईँले काम गर्नुहोस् पिता। प्रभु, हाम्रो हृदयहरू खोलिएको होस् पिता, ताकि तपाईँको वचनहरूलाई बुझ्न र ओ प्रभु सुन्नलाई प्रभु हामीलाई मद्दत गर्नुहोस् पिता। अनि जुन वचनहरू प्रभु यो बिहानी हाम्रो बिचमा बोल्नुहुनेछ पिता, साँच्चै नै प्रभु हाम्रो निम्ति अनि तपाईँको प्रशंसा, महिमा र आदरको योग्य प्रभु हुन सकोस् र प्रभु त्यो वचनहरू फलवन्त हुन सकोस् प्रभु, आशिषको कारण बन्न सकेको होस् पिता। यो वचनहरूद्वारा हामीले नयाँ जीवनको एउटा सुरुवात गर्न सकौँ प्रभु। हामीले फेरि यो वचनद्वारा प्रभु तपाईँमा प्रभु साँच्चै नै प्रभु तपाईँको महिमा हाम्रो जीवनमा प्रकट होस् भनी प्रार्थना गर्दछु। र प्रभु तपाईँलाई धन्यवाद, विशेष गरेर पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा भएर तपाईँ बोल्नुहोस्। म आफैलाई पनि तपाईँको हातमा राख्दछु। यहाँ जति उपस्थिति आफ्नो छोराछोरीहरू हुनुहुन्छ प्रभु, यो मण्डली भवनभित्र प्रभु तपाईँको उपस्थिति बोल्दछु, तपाईँको मध्यस्थकर्ता बोल्दछु र प्रभु हामी सबै कुरामा तपाईँ परमेश्वरलाई महिमा दिन सकौँ प्रार्थना चाहिँ गर्दछौँ, आशिष माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई विशेष गरेर धन्यवाद होस् र विशेष गरेर यो दिनहरूमा चाहिँ परमेश्वरले हाम्रो हृदयमा नयाँ काम गर्न चाहनुहुन्छ। अनि यसको निम्ति चाहिँ तपाईँ र हामी आफै नै तयारी हुनुपर्दछ। अनि तयारीको निम्ति चाहिँ तपाईँ र हामीले परमेश्वरलाई पवित्र आत्मालाई चाहिँ अनुमति दिनुपर्छ है। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। अनि यसै कारणले गर्दा हामीले अहिले भर्खरै पनि पढिसक्यौँ है। हामीले आज वचन के को विषयमा हेर्छौँ भनेर पहिलो पत्रुस 1:7 हामी पढिसकेका छौँ, तैपनि म फेरि एकचोटि पढ्नेछु है। पहिलो पत्रुस 1:7 भनेको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। हजारौँ परमेश्वरको जनहरूले चाहिँ लाखौँचोटि या त्योभन्दा नि बढ्ता गरेर चाहिँ यो विषयमा प्रचार गरिसकेको पदहरू र परमेश्वरको वचनबाट। अनि हामी फेरि पनि हेर्नेछौँ यो कुरालाई चाहिँ हामीले धेरै तरिकाले तपाईँ र हामीले यसलाई चाहिँ बोलेको कुरा चाहिँ हामीले सुनिसकेका छौँ र तपाईँले सुनिसक्नु भएको छ होला। यो चाहिँ हो विश्वासको कुरालाई चाहिँ लिएर विशेष गरेर म आज तपाईँहरूको बिचमा केही बोल्न गइरहेको छु। किनभने यो विश्वास कस्तो छ भन्ने कुरा चाहिँ अनि यहाँनिर यो पहिलो पत्रुस 1:7 भनिसकेको छ। आगोबाट होइन खारिएर नष्ट हुने सुनभन्दा पनि हाम्रो विश्वास चाहिँ अझै अनि धेरै अथवा बढ्ता गरी चाहिँ मूल्यवान छ भनेर चाहिँ अनि यहाँ पदले अथवा बाइबलले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ। तसर्थ हामीले यो कुरा बुझ्नुपर्छ कि संसारमा हामीलाई कतिचोटि लाग्छ नि होइन, हाम्रो विचार चाहिँ कि सुन चाहिँ अनि मूल्यवान चिज हो, यति राम्रो चिज हो र यति महँगो चिज, त्यो त अझै भाउ बढिरहेछ होइन। तसर्थ त्यो चाहिँ मूल्यवान हो भनेर पनि हामीले ठानेका छौँ। र सुनलाई चाहिँ विभिन्न किसिमको कुराहरू बनाउँथ्यो पहिला होइन, भनौँ न प्राचीन समयदेखि नै सुनको उपयोग चाहिँ भइरहन्थ्यो पहिला पनि। अनि धेरै गरगहनाहरू बनाउने, धेरै किसिमका चिजहरू बनाएर चाहिँ सजाउने कुराहरू दरबारदेखि लिएर होइन अनि सामान्य मान्छेहरूले सम्म पनि त्यसको प्रयोग गर्थे, किनभने त्यो चाहिँ सबै मानिसहरूले प्रयोग गर्नलाई एउटा महत्त्वपूर्ण धातु या चिज थियो, जुन चाहिँ होइन मानिसहरूले चाहिँ एउटा मूल्यको ठान्दथ्यो र मूल्यवान चिज हो त्यो चाहिँ होइन, संसारमा पनि त्यो कुरा छ। तसर्थ अनि यो मूल्यवान चिज चाहिँ तर आगोमा धेरै खारिराख्यो भने चाहिँ त्यो चाहिँ बिस्तारै बिस्तारै नष्ट भएर जान्छ। तर त्योभन्दा नि मूल्यवान चिज चाहिँ अनि विश्वास हो भनेर चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा चाहिँ यहाँ चाहिँ पहिलो पत्रुस 1:7 चाहिँ भन्नुभएको छ।
तसर्थ यहाँ चाहिँ आजको विशेष गरेर यो आजको वचनको शीर्षक रहेको छ, चिहानलाई जित्ने तपाईँको विश्वास, चिहानलाई जित्ने तपाईँको विश्वास। हालेलुया। यसै कारणले गर्दा विश्वास चाहिँ महत्त्वपूर्ण कुरा छ। यसै कारणले गर्दा बाइबलमा सयौँचोटि उल्लेख गरेको कुरा हामीले पाउन सक्दछौँ। हो, तपाईँ र हामीले यसको विषयमा धेरैचोटि सुनिसकेका छौँ, तैपनि आज फेरि पनि तपाईँ र हामीले यो कुरालाई चाहिँ अझै सुनेर परमेश्वरमा चाहिँ नजिक हुने प्रयत्न गर्नेछौँ। अझै उहाँसँग नजिक भएर उहाँको हृदयलाई थाहा गर्ने हामी महसुस गर्नेछौँ। किनभने तपाईँ र हामीले जुन विश्वास पाएका छौँ त्यो चाहिँ यति महत्त्वपूर्ण र यति यस्तो चिज हो जुन चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ त्यो चाहिँ चाहिन्छै चाहिन्छ है। त्यो चाहिँ हटाउन मिल्दै मिल्दैन, त्यसको बावजुद अर्को अप्सन छैन। तपाईँले यो सम्झिनुहोस् कि ख्रिस्टमा अर्थात् येशू ख्रिस्टमा अर्थात् परमेश्वरमा तपाईँ र हामी अघि आएका छौँ भने विश्वास भन्ने एउटा चिजलाई तपाईँले हटाएर अनि तपाईँले जीवन जिउनुभयो भने त्यो ख्रिस्टीय जीवन होइन, सांसारिक र शारीरिक जीवन हुन आउँदछ। तर विश्वास भन्ने चिज चाहिँ यस्तो चिज हो जो चाहिँ के तपाईँ जति सुन्दर भए पनि तपाईँको अगाडिको एउटा दाँत जस्तै हो अरे क्या। हालेलुया। तपाईँको अगाडिको दाँत जस्तै, तपाईँ जति सुन्दर हुनुहोस् तर तपाईँको अगाडिको दाँत छैन र हाँस्नुभयो भने कस्तो देखिन्छ होला होइन? कति नराम्रो देखिन्छ र कति फन्नी देखिन्छ नि होइन? अर्थात् एउटा आँखा फुटे जस्तै हो जो चाहिँ तपाईँको विश्वास चाहिँ जो तपाईँलाई कुरूप बनाउन सक्दछ। तपाईँको दाँत चाहिँ एउटा खुस्केर झरे जस्तै हो जो विश्वास चाहिँ जो तपाईँ हाँस्दा चाहिँ तपाईँलाई कुरूप देखाउन सक्दछ। त्यसरी नै विश्वास पनि यस्तो चिज हो कि जो चाहिँ तपाईँले तपाईँको जीवनदेखि हटाउनु भयो भने तपाईँ आफैलाई कुरूप देखाउनुहुन्छ। म आफैलाई त्यसले चाहिँ के कुरूप बनाउन सक्दछ यदि मैले विश्वासलाई मेरो जीवनदेखि हटाएँ भने। सामान्य कुराबाट हामी जाउँ है। तपाईँ र हाम्रो जीवनमा चाहिँ एउटा यस्तो कुरा शब्द छ जो चाहिँ जीवनको जियाइ छ, त्यो चाहिँ विश्वासमा अडिएको छ। हो, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। पहिलो यूहन्नातिर हेर्नुभयो भने परमेश्वर प्रेम हुनुहुन्छ, ख्रिस्ट येशू चाहिँ प्रेम हुनुहुन्छ, उहाँ चाहिँ जग हुनुहुन्छ। अब विश्वास चाहिँ यस्तो चिज हो कि तपाईँ र हाम्रो जीवनमा चाहिँ यति महत्त्वपूर्ण एउटा कडी हो, यति महत्त्वपूर्ण चिज हो जस बिना चाहिँ तपाईँ र हाम्रो जीवन चाहिँ चलेको हुँदैन। तपाईँको परिवारमा सबै चिज छ तर विश्वास तपाईँले निकालिदिनुहोस् एकछिनको लागि है। तपाईँको समूहमा सबै चिज छ तर विश्वासलाई निकालिदिनुहोस्। श्रीमान श्रीमती हुनुहुन्छ होला, हात उठाउनुहोस् न है, कतिजनाले विवाह गर्नुभएको छ उठाउनुहोस् न एकचोटि है। हामी धेरैजनाले विवाह गरेका छौँ, हाम्रो परिवारहरू छ र कतिजनाले विवाह गर्नुभएको छैन, तपाईँको आफ्नो परिवार छ है, बुवा आमा हुनुहुन्छ। हामी श्रीमान श्रीमती हुने, छोराछोरी हुने र परिवार हुने हामी सबै नै छौँ प्रायः जस्तो। र हामी परिवारमा एउटा राम्रो सबै कुरा छ, तपाईँसँग सम्पत्ति छ, तपाईँसँग जीवन जिउनलाई हरेक खाने कुराहरू छ, लाउने कुराहरू छ, सबै आनन्दहरू छ, तर त्यहाँबाट तपाईँले एउटा विश्वास भन्ने चिजलाई निकालिदिनुहोस्। जब तपाईँले त्यो कुरा निकाल्नुहुन्छ परिवार एउटा नरक जस्तो बन्दछ प्रिय। त्यसै कारणले गर्दा तपाईँ र हामीले जुन एउटा विश्वास पाएका छौँ त्यो विश्वास चाहिँ एउटा महत्त्वपूर्ण कडी हो जसले चाहिँ हाम्रो जीवनलाई अति नै सुन्दर बनाउन अनि प्रयोगमा रहिरहेको हुन्छ। हालेलुया। अति आनन्दमा डोर्याउने एउटा कुरा हुन्छ जो चाहिँ विश्वास हो। म नहुँदा अनि मेरो श्रीमतीले मलाई विश्वास गर्नु पर्यो, तपाईँ नहुँदा पनि तपाईँको श्रीमानले तपाईँलाई विश्वास गर्नु पर्यो। त्यो विश्वास भन्ने चिज चाहिँ जब परिवारदेखि निस्किन्छ नि प्रिय, त्यहाँदेखि तपाईँ र हाम्रो परिवार कहिले पनि शान्तिमा अगाडि बढ्न सक्दैन प्रिय। यसै कारणले गर्दा विश्वास एउटा महत्त्वपूर्ण कुरा हो जसले चाहिँ परिवार सम्बन्धलाई चाहिँ यति राम्रो बनाउँछ। अब आउँ हामी यता परमेश्वरतर्फ। हाम्रो विश्वासी जीवन चाहिँ किन विश्वासी भन्छ त? किनभने तपाईँ र हामीले विश्वास गर्ने चाहिँ के परमेश्वरलाई हो। तपाईँ र हामीले कसैले नाङ्गो आँखाले परमेश्वरलाई देखेका छौँ? कसैले देख्नु भएको छ नाङ्गो आँखाले परमेश्वरलाई? यदि देख्नु भएको छ भने हात उठाउनुहोस्, गवाही बन्नुहुनेछ तपाईँ। यदि देख्नु भएको छैन भने तपाईँ चुप लाएर बस्नुहोस् है, मै जस्तो। तपाईँ र हामीले परमेश्वरलाई नाङ्गो आँखाले कहिले देखेका छैनौँ, तर यो विश्वास गर्छौँ कि परमेश्वर चाहिँ आज हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया।
तपाईँ र हाम्रो बिचमा चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुराले जोडो कि परमेश्वर र तपाईँ र हाम्रो बिचमा चाहिँ के एउटा चिज आयो, विश्वास भन्ने चिज आयो, जसले चाहिँ परमेश्वर र तपाईँ र हाम्रो बिच अथवा मण्डली बिचमा चाहिँ एउटा सम्बन्धको कुरा ल्यायो। त्यसले चाहिँ हाम्रो सम्बन्धलाई जोडेर राख्यो। केले? विश्वास भन्ने चिजले। आज हामी विश्वासी भन्छौँ मण्डलीलाई, किनभने तपाईँ र हामीले जीवित परमेश्वरलाई चाहिँ के विश्वास गरेका छौँ। हामीले देखेका छैनौँ आँखाले, तपाईँले छोएर कहिले पनि छुनु भएको छैन परमेश्वरलाई। एउटा विश्वासमै परमेश्वरलाई के अनि उहाँसँग सम्बन्धमा अर्थात् उहाँलाई पछ्याउनु भएको छ, उहाँलाई पाउनु भएको छ, हामीले पाएका छौँ र परमेश्वरलाई अनि महिमा दिएका छौँ। अब यो विश्वास चाहिँ तपाईँ र हामीलाई के गर्छ? यो विश्वासले नै हो तपाईँ र हामीलाई अझै के, यहाँनिर मैले अघि एउटा शीर्षक भनिसकेको थिएँ नि, चिहानलाई अनि जित्न तपाईँको विश्वास हो भन्ने कुरा। चिहानलाई पनि जित्दछ तपाईँको विश्वासले। चिहान अर्थात् मृत्यु भनेको चाहिँ मानिसको अन्तिम कुरा हो। मेरो श्रीमतीले मलाई करोडौँको चिज लिएर खुवाए पनि अन्तिममा चाहिँ मेरो जीवन चाहिँ मृत्युमा जान्छ। तपाईँको श्रीमानले श्रीमतीलाई, श्रीमानले श्रीमानलाई अनि हजार कुराको औषधि तपाईँले दिए पनि अन्त्यमा चाहिँ के तपाईँ र हामी हाम्रो जीवनको अस्तित्वको अन्त्य हुन्छ र मृत्यु हुन्छ। तर त्यो कुरालाई पनि त्यहाँदेखि अझै जितेर अगाडि जाने चाहिँ एउटा कुरा हो, त्यो चाहिँ ख्रीष्ट येशूको विश्वासमा अथवा चिहानलाई जित्ने तपाईँको विश्वास हो। यो विश्वासले मात्रै तपाईँके नेक्स्ट अर्को राज्यमा, परमेश्वरको अर्को क्षेत्रमा लान सक्ने एउटा चिज हो, जो विश्वास हो, जो तपाईँसँग छ। त्यो तपाईँको विश्वास चाहिँ अनि आगोबाट खारिएर नष्ट भएर जाने सुनभन्दा पनि मूल्यवान भनेर परमेश्वरले पहिलो पत्रुस 1:7 भनिसक्नु भएको छ। हालेलुया। यसै कारणले गर्दा विश्वास चाहिँ महत्त्वपूर्ण कुरा छ, जुनद्वारा चाहिँ हाम्रो जीवन अथवा परमेश्वर र मानिस र तपाईँ र हाम्रो बिचको सम्बन्धलाई जोड्ने एउटा महत्त्वपूर्ण कुरा हो। जसरी परिवारलाई एउटा विश्वासले जोड्छ, साथी साथीलाई एउटा विश्वासले जोड्छ, हैन? छिमेकीसँग तपाईँ एउटा विश्वासले तपाईँ हामीलाई जोडेको हुन्छ, हैन? तपाईँ र हामी नचिनेको थियौँ कुनै समयमा, हाम्रो एउटा विश्वासले जोड्यो। त्यसरी नै तपाईँ र हामीसँग पनि परमेश्वरसँगको एउटा बिचमा जोड्ने चिज चाहिँ विश्वास हो, जो तपाईँ र हामीले कहिले देखेका छैनौँ, न त कहिले छोएका छौँ। नछोए पनि, नदेखे तापनि परमेश्वरलाई चाहिँ के तपाईँ र हामीलाई उहाँहरूलाई चाहिँ हामीले हाम्रो विश्वासद्वारा चाहिँ के जोड्नु भएको छ। अनि यही विश्वासले चाहिँ के तपाईँ र हामीलाई अनि चिहानबाट पनि जित्न सक्दछ। यही विश्वासले चाहिँ तपाईँ र हामीलाई त्यो मृत्यु पारी पनि अर्को जीवनमा लैजान सक्ने सामर्थ्य चाहिँ हाम्रो विश्वास हो, जो के येशू ख्रीष्टद्वारा। तपाईँ र हाम्रो विश्वास चाहिँ येशूमा हुनुपर्दछ। तपाईँ र हाम्रो विश्वास चाहिँ परमेश्वरमा हुनुपर्दछ। जब यो कुरा गर्छौँ प्रियो, हाम्रो विश्वासको मूल्यलाई अझै गहिरो गरी तपाईँ र हामीले महसुस गर्नुपर्दछ। सामान्य तरिकाले तपाईँ र हामीले सोचेका हुन्छौँ हाम्रो विश्वासलाई, तर विश्वास चाहिँ यति महत्त्वपूर्ण कुरा हो, जुन कुरा चाहिँ तपाईँ र हाम्रो जीवनमा दिनदिनै महसुस गरिरहनुपर्छ कि परमेश्वर र मेरो बिचको जोड्ने एउटा चिज चाहिँ विश्वास हो भनेर तपाईँ र हामीले के महसुस गरिरहनु पर्ने हुँदछ। अनि यसको निम्ति चाहिँ सबैभन्दा राम्रो अनि प्रार्थना गरिरहेको थिएँ मैले, सबैभन्दा राम्रो कुरा चाहिँ अनि मैले कहाँबाट जोड्ने होला भनेर मैले चाहिँ सोचिरहेको थिएँ र परमेश्वरले मलाई केही यही लाजरसको मृत्युको विषयदेखि चाहिँ मलाई केही बोल्नको निम्ति चाहिँ अनुमति दिनुभयो। तसर्थ हामी सबैसँग बाइबल छ होला सायद, अब यूहन्नाको हामी 11 पल्टाउनेछौँ है। सबैजना आउनुहोस्, तपाईँसँग बाइबल छ भने यूहन्ना 11 हामी जानेछौँ। त्यहाँ चाहिँ लाजरसको मृत्युको विषयमा अलिकति पछाडि दिदीबहिनी लाई येशूको सान्त्वना भन्नेबाट चाहिँ हामी केही त्यहाँ सेरोफेरोमा रहेर चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ हामी आशिष लाई हामी प्राप्त गर्ने हामी कोसिस गर्नेछौँ। अझ धेरै परमेश्वरको वचनबाट चाहिँ हामी सिक्ने प्रयत्न गर्नेछौँ है। यहाँनिर चाहिँ विशेष गरेर यूहन्ना 11 चाहिँ लाजरसको मृत्यु भएको कुरा हामी पाउन सक्दछौँ। यहाँनिर चाहिँ एक पददेखि हेर्दै जानुभयो भने चाहिँ यहाँ चाहिँ लाजरस नामका एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियामा थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्।
यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन् है। यहाँनिर चाहिँ लाजरसको मृत्युको विषयमा भन्दै गर्दा चाहिँ यहाँ चाहिँ बिरामी भएको कुरालाई हामी पाउन सक्दछौँ। अनि अलिक तल हामी पढ्दै जाने हो भने त्यहाँनिर चाहिँ अनि विशेष गरेर अलिक तल पढ्दै जानु भने यो कुराहरू पाउन सक्नुहुन्छ। सबै कुराहरूलाई हामी अलिक स्किप गर्नेछौँ है। यहाँ धेरै कुराहरू छ जो चाहिँ हामी पढ्नलाई हामी सक्दैनौँ अहिले समय छोटो भएको कारणले गर्दा। अनि यहाँनिर चाहिँ यहाँ तल 8देखि हेर्ने भने चेलाहरूले उहाँलाई भने, रब्बी, भर्खर मात्रै यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे र के फेरि त्यही ठाउँमा जानुहुन्छ है? त्यो बेथानिया भन्ने ठाउँमा चाहिँ पहिला येशू ख्रिस्ट जानुभएको थियो, त्यहाँ चाहिँ ढुङ्गाले हान्न खोजेको थियो, त्यही कुरालाई फेरि अनि फेरि ती फर्केर जानुपर्ने भएको कारणले गर्दा चाहिँ अनि फेरि चेलाहरूले चाहिँ यो कुरा भन्दै गरेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँदेखि 12तिर चेलाहरूले उहाँलाई भने, प्रभु, तिनी निन्द्रामा परेका छन् भने निको हुनेछन्। येशूले तिनलाई मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको भन्ठाने। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनु भयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए पनि हामी तिनी कहाँ जाउँ। अनि 16 पद एउटा हाँसउठ्दो कुरा पनि छ यहाँ चाहिँ। 16 पद, तब दिदुमस भन्ने थोमाले आफ्नो सङ्गी चेलाहरूलाई भने, लो हामी पनि जाउँ र उहाँसँगै मरौँ है। यहाँनिर चाहिँ त्यो कुरा लेखेको कुरा हामी पाउन सक्दछौँ। अनि यहाँनिर चाहिँ हामीले पढ्दै जाने हो भने यहाँनिर विशेष गरेर अनि तल 17देखि चाहिँ विशेष गरेर आफ्नो दिदीहरूले चाहिँ मार्था र मरियमले चाहिँ येशू ख्रिस्टलाई चाहिँ आफ्नो येशू ख्रिस्टलाई चाहिँ अब भन्दै गरेको कुरा पाउन सक्दछौँ। त्यहाँनिर चाहिँ तपाईँ हुनुभएको भए या तपाईँ हुनुभएको भए त्यस्तो कुराहरू समस्या हुँदैन थियो भन्ने कुरा, लाजरस मर्दैन भन्ने कुरा चाहिँ हामी पाउन सक्दछौँ। तथापि हामी पढ्दै जाँदा चाहिँ यहाँनिर येशूले चाहिँ सान्त्वना दिनुभएको कुरा हामी पाउँदछौँ। तल एकचोटि हामीले 23मा पुग्यौँ भने येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म भन्दछु कि त्यो अन्त्यको दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। यहाँ पुनरुत्थानको कुरा पनि अनि गरेको कुरा हामी पाउन सक्दछौँ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? 27, तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यसरी हामीले हेर्दै जाने भने प्रिय, हामीले यहाँनिर चाहिँ विश्वासका कुराहरूलाई चाहिँ अलिकति जोडेको कुरा हामी धेरै पाउँदछौँ। अनि येशू ख्रिस्टले पनि यहाँ धेरै ठाउँमा विश्वासका कुराहरू अनि गर्नुभएको छ। अनि तिमी विश्वास गर है, तिमीले विश्वास गर्नुपर्छ, मलाई यो कुराको विश्वास छ उहाँ अनि लाजरस चाहिँ मरेका होइनन्, फेरि जीवित भई उठ्नेछन्, यो विश्वास गर, उनी मर्ने छैनन्, यो विश्वास गर होइन। विश्वासका कुराहरू चाहिँ यहाँ तपाईँले 11 पदमा अध्यायमा जानुभयो भने धेरै ठाउँमा नै तपाईँले पाउन सक्नुहुनेछ। यसलाई तपाईँले आफ्नो व्यक्तिगत अध्ययनमा राख्न सक्नुहुनेछ। तसर्थ यहाँनिर चाहिँ विशेष गरेर अनि येशू ख्रिस्ट चाहिँ त्यहाँनिर जब बेथानियातिर फर्किनु भएको थियो त्यतिखेर चाहिँ अनि त्यहाँनिर चाहिँ भेट्नुहुन्छ। त्यतिखेर चाहिँ मार्था र मरियमले पनि यो कुरा भन्दै गरेको हुन्छ र सान्त्वना दिँदै गरेको हुन्छ, किनभने लाजरसको चाहिँ मृत्यु भइसकेको हुन्छ है। अनि यहाँनिर विशेष गरेर अनि 39 पददेखि हामीले 38देखि पढौँ न है। 38देखि पढ्ने भने तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। 4 दिन भइसकेको रहेछ यस समयसम्म चाहिँ लाजरसको मृत्यु भएको। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ?
त्यहाँदेखि अलि तल 41मा तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएको भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। यहाँ पनि विश्वासकै कुरा आयो, 40मा पनि विश्वासको कुरा आएको छ। 43मा अनि यो कुरा सुन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्की आऊ। त्यो मृत मानिस हातमा एउटा खुट्टा, हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै मा बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। अब यहाँसम्म चाहिँ हामीले अध्ययन गर्दै गर्दा चाहिँ विशेष गरेर एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हामी यहाँ पाउन सक्दछौँ धेरैवटा चिजमा चाहिँ। विशेष गरेर चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँनिर एउटा शब्द चलाउनु भएको कुरा चाहिँ एउटा महत्त्वपूर्ण र धेरै चिज चाहिँ के छ भने एउटा विश्वास गर भन्ने कुरा चाहिँ अनि यहाँनिर येशू ख्रीष्टले चाहिँ चलाउनु भएको कुरा तपाईँले पाउन सक्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ आफैले पनि उहाँले भन्नुभयो कि ममा विश्वास गर, अर्थात् जीवित भई उठ्छन् भन्ने कुरामा चाहिँ विश्वास गर भनेर चाहिँ अनि यहाँ चाहिँ मार्था र मरियमलाई चाहिँ येशू ख्रीष्टले अनि भन्दै गरेको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। प्रिय, यहाँ चाहिँ लाजरसको मृत्यु भएको लगभग 4 दिन भइसकेको थियो, तबसम्म चाहिँ येशू ख्रीष्ट चाहिँ त्यहाँ हुनुहुन्न थियो। जब उहाँ त्यहाँ फर्केर आउनुभयो त्यसपछि उनीहरूले चाहिँ आफ्नो वेदनाहरू है, आफ्नो चिजहरू चाहिँ, आफ्नो मनका पीडाहरू चाहिँ अनि येशू ख्रीष्टलाई पोख्दै गरेको कुरा हामी पाउन सक्दछौँ। तपाईँले अलिकति अगाडि जानुभयो भने येशू ख्रीष्टलाई चाहिँ अनि मार्था र मरियमले के भन्नुहुन्छ भने, गुरुज्यू, प्रभु तपाईँ यदि यहाँ हुनुभएको भए, यदि हामीसँग हुनुभएको भए, यदि अनि हाम्रो भाइ लाजरसको साथमा हुनुभएको भए, हामीसँग तपाईँ हुनुभएको भए हाम्रो भाइ मर्ने थिएन, तर तपाईँ यहाँ हुनुहुन्न थियो। त्यहाँदेखि पछाडि अनि विश्वासका कुरा अनि ख्रीष्ट येशूले मार्था र मरियमलाई कुरा गर्नुहुन्छ र पछाडि जाँदै गर्दा चाहिँ अनि जब त्यहाँ पुग्नुहुन्छ त्यसपछि पनि यही कुरा भन्नुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ त्यहाँनिर चाहिँ आफ्नो प्रकटीकरणको उपस्थिति दिनुहुन्छ। जब उहाँ प्रकट हुनुहुन्छ मान्छे लासको अगाडि, जब प्रकट हुनुहुन्छ मार्था र मरियमको अगाडि, जब प्रकट हुनुहुन्छ मानिसको अगाडि, उहाँले चाहिँ आफ्नो महिमा प्रकट गर्नको निम्ति अथवा परमेश्वरको महिमा प्रकट गर्नको निम्ति चाहिँ अनि त्यहाँ जाँदै गर्नुभएको हुन्छ। जब त्यहाँ पुग्नुहुन्छ त्यसपछि उहाँले के गर्नुहुन्छ, उहाँ चाहिँ त्यहाँ चाहिँ मानिसहरूसँग, मार्था र मरियमसँग पनि आफ्नो हृदयलाई प्रकट गर्नुहुन्छ। जब मार्था र मरियम त्यहाँ चाहिँ व्याकुल भएका हुन्छन्, वेदना प्रकट गरिरहेका हुन्छन्, रुँदै गरेका हुन्छन्, मानिसहरू पनि रुँदै गरेका हुन्छ। त्यहाँ चाहिँ तपाईँले अलिकति माथि हेर्नु भने येशू ख्रीष्ट आफै पनि त्यहाँ चाहिँ रुनुहुन्छ, किनभने 100% परमेश्वर हुनुहुन्थ्यो, 100% येशू ख्रीष्ट चाहिँ मानिस पनि हुनुहुन्थ्यो। प्रिय, मानिस भएको कारणले गर्दा उहाँले चाहिँ के मानिससँग उहाँले आफ्नो हृदयलाई पनि प्रकट गर्नुभयो। मानिससँगै उहाँ रमाउनु पनि हुन्थ्यो, मानिससँगै उहाँ हिँड्नुहुन्थ्यो, मानिससँगै उहाँले खानुहुन्थ्यो, चेलाहरूसँगै उहाँ हिँडडुल गर्नुहुन्थ्यो र चेलाहरूसँगै उहाँ विभिन्न कुराहरू गर्नुहुन्थ्यो र चेलाहरूसँग र मानिसहरूको बिचमा उहाँले के मानिसकै स्वभाव प्रकट गरेर उहाँ रुनु पनि हुन्थ्यो, किनभने 100% उहाँ चाहिँ मानिस पनि हुनुहुन्थ्यो र परमेश्वर पनि हुनुहुन्छ। जब यहाँसम्म हामीले हेर्दै जाँदा चाहिँ उहाँ त्यहाँ पुग्नुहुन्छ, त्यसपछि उहाँले के भेटाउनुहुन्छ, अब त लगभग लगभग लाजरसको अनि शरीर, लाजरसको त्यो शवलाई चाहिँ लगभग गनाउने अवस्था आइसकेको हुँदछ। त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ कि अब त्यो चिहानको ढोकालाई अनि निकालिदेऊ अथवा ढुङ्गालाई हटाइदेऊ। जब उहाँले आज्ञा दिनुहुन्छ मानिसहरूले त्यो ढुङ्गालाई हटाउँदछ। जब त्यो ढुङ्गा हटाउँछ त्यसपछि उहाँले तल तल गर्दै जाँदा चाहिँ उहाँले आज्ञा दिनुहुन्छ, उहाँले बोलाउनुहुन्छ कि लाजरसलाई, हैन? यहाँ बोलाएको कुरा चाहिँ कति मिठो कुरा छ नि। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टी बाँधिएकै र लुगाले बेरिएकै बाहिर आयो भनेर भन्दछन्। यहाँनिर हेर्ने भने उहाँले उच्च स्वरले कराउनुहुन्छ, हैन? त्यतिखेर चाहिँ अनि लाजरसलाई बाहिर निस्कने उहाँले आज्ञा दिनुहुन्छ। अनि त्यसपछि लाजरस चाहिँ के सबै पट्टीहरू बाँधेको हुन्थ्यो नि त। त्यतिखेर चिहानमा बाँध्दा चाहिँ विभिन्न किसिमको भनौँ न चिजहरू, औषधिहरू दलेर चाहिँ पट्टीहरू बाँधेर चाहिँ लास्टमा अनि चिहानमा चाहिँ गाडिन्थ्यो र ढुङ्गा, ठुलो ढुङ्गा गुडाएर चाहिँ अनि चिहानलाई ढाक्ने प्रचलन थियो त्यो समयमा चाहिँ। त्यतिखेर चाहिँ त्यही अवस्था भएको हुन्छ। जब येशू ख्रीष्ट आउनुहुन्छ त्यसपछि चाहिँ अनि उहाँले चाहिँ त्यो आज्ञा दिनुहुन्छ। अनि त्यसपछि त्यो ढुङ्गा हटाइसकेपछि चाहिँ त्यहाँदेखि अनि येशू ख्रीष्टले लाजरसलाई चाहिँ बाहिर निस्किने अनि उहाँले के गर्नुहुन्छ, त्यहाँनिर चाहिँ आज्ञा दिनुहुन्छ। त्यसै कारणले गर्दा 43 यो कुरा भन्नुहुन्छ कि लाजरस बाहिर निस्कि आऊ। जब यो कुरा येशू ख्रीष्टले भन्नुहुन्छ अनि त्यहाँदेखि लास चाहिँ के पट्टी बाँधेकै अवस्थामा चाहिँ अनि बाहिर निस्केर आएको हुन्छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ अनि येशूले अरू अझै कुरा भन्नुहुन्छ कि यसको बन्धनहरू खोलिदेऊ र त्यसलाई जान देऊ। हालेलुया, हालेलुया। अनि यहाँनिर चाहिँ हामीले एउटा भनौँ न एउटा आश्चर्य कर्मलाई तपाईँले देख्न सक्नुहुन्छ। एउटा महान कामलाई चाहिँ परमेश्वरले चाहिँ मानिसहरूको बिचमा प्रकट गर्दै गरेको कुरा चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ, जुन कुरा चाहिँ सायद मानिसले धेरैले देखेका थिएनन् यो समयमा। तर जब येशू ख्रीष्ट यहाँ आउनुभयो, यो चाहिँ आफ्नै आँखा अगाडि, मानिसको आँखा अगाडि, परिवारको अगाडि, समाजकै अगाडि यो कामलाई चाहिँ अनि परमेश्वरले आफ्नो महिमा प्रकट गर्नको निम्ति लाजरसलाई चाहिँ जीवित तुल्याएको कुरा हामी पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्दछौँ र तपाईँ हाम्रो व्यक्तिगत जीवनमा यो कुरालाई धेरै कुराहरूद्वारा चाहिँ हाम्रो जीवनलाई चाहिँ आत्मिक रूपमा उत्साह तपाईँले पाउन सक्नुहुनेछ। माथि तपाईँले पढ्दै जानुभयो भने विशेष गरेर हाम्रो जीवन पनि एउटा लासभन्दा पनि कमीको छैन भन्ने कुरा हामीले तपाईँ हामीले मनमा जहिले राख्नुपर्ने हुन्छ। तपाईँ र हाम्रो जीवन पनि कुनै एउटा लासभन्दा पनि कमीको छैन भनेर तपाईँ र हामीले सम्झिनु जरुरी पर्दछ। यहाँनिर तपाईँले पढ्दै जानुभयो भने विशेष गरेर माथि नै तपाईँको 39मा यहाँनिर भनेको छ नि, येशूले भन्नुभयो ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। तपाईँ र हाम्रो जीवन, तपाईँ र हाम्रो हृदय, तपाईँ र हाम्रो विचार, हाम्रो जीवनशैली चाहिँ कुनै पनि एउटा लासभन्दा पनि गतिलो चाहिँ नहुन सक्दछ प्रिय। हाम्रो विचारहरू चाहिँ गनाउन सक्दछ, तपाईँ र हाम्रो हृदय चाहिँ गनाउन सक्दछ। यो मरेको लास जस्तै तपाईँ र हाम्रो हृदय चाहिँ गनाउन सक्दछ। कैयौँचोटि हाम्रो हृदयहरूले, विचारहरूले के गर्छ, जहिले पनि गनाउने कुरा गर्दछ। पापजन्य कुराहरू चाहिँ हाम्रो भित्र हृदयमा उम्रिरहँदछ, सामा जस्तै उम्रिरहेको हुँदछ, जङ्गली जैतुन जस्तै फैलिरहेको हुँदछ है। तपाईँ र हामीले लागेको बालीमा चाहिँ अनि जङ्गली चिजहरू उम्रेको जस्तै हाम्रो जीवन चाहिँ भित्रबाट नेगेटिभ कुराहरू उम्रेको हुन्छ, जसले चाहिँ परमेश्वरको महिमालाई उत्पन्न गर्न दिँदैन, जसले चाहिँ हाम्रो जीवनको शैलीहरूलाई अनि गन्ध तुल्याउँदछ। तपाईँ र हाम्रो जीवनको अनि बोलीचालीहरूले हामीले के हाम्रो परिवारमा चाहिँ एउटा दुर्गन्ध फैलाएको हुन सक्दछ। तपाईँ र हाम्रो मण्डलीमा चाहिँ हाम्रो बोलीहरूले चाहिँ दुर्गन्धित बनाएको हुन सक्दछ। तपाईँको विचारले चाहिँ हाम्रो जीवनमा चाहिँ परिवारमा चाहिँ एउटा लासको जस्तै अनि दुर्गन्ध फैलाएको हुन सक्दछ प्रिय। यसै कारणले गर्दा हाम्रो हृदय चाहिँ सबैभन्दा पवित्र राख्न जरुरी पर्दछ। के तपाईँ र हाम्रो हृदयलाई एउटा लास जस्तै कुहिन दिएका छौँ? के तपाईँ र हाम्रो हृदय पनि के लाजरसको कुहिएको लास जस्तै हो? तसर्थ यहाँ चाहिँ येशू ख्रीष्ट आउनुभएको चाहिँ अनि इम्पोर्टेन्ट कुरा म यहाँ देख्दछु प्रिय। हाम्रो हृदयका विचारहरू गनाउन सक्दछ, तपाईँको जीवनको चालचरित्रहरू नराम्रो हुन सक्दछ, तपाईँले सोचाइहरू गलत हुन सक्दछ, तपाईँको जीवनको हिँडाइहरू अनि अप्ठ्यारो हुन सक्दछ। तर येशू ख्रीष्ट जब त्यहाँ आउनुभयो त्यो ढुङ्गालाई हटाउने अनुमति दिनुभयो। हालेलुया। त्यो ढुङ्गालाई हटाउने अनुमति दिनुहुन्छ। के तपाईँ गाडिनु भएको छ चिहानभित्र? के तपाईँ र हाम्रो जीवन चाहिँ के गनाएको छ चिहानभित्र जस्तै? त्यहाँनिर मत्तीको पुस्तकमा लेखे जस्तै के तपाईँ र हामी चाहिँ बाहिरबाट पोतिएको एउटा चिहान जस्तै मात्रै छौँ? तर परमेश्वर भन्नुहुन्छ यहाँ चाहिँ उहाँ आउनुहुन्छ। मत्ती 8:7 पनि तपाईँले हेर्नु भने त्यो कुरा पाउनुहुन्छ, म त्यस कहाँ आउनेछु। हालेलुया। म त्यस कहाँ आउनेछु। यहाँनिर पनि यही कुरा भन्दैछ कि येशू ख्रीष्ट चाहिँ जब लाजरसको शरीर चाहिँ 4 दिन भइसकेको थियो गाडेको, लाजरसको मृत्यु भएर 4 दिन भइसकेको थियो लाजरसलाई चिहानमा गाडेको। अब यो समयसम्म चाहिँ लाजरसको शरीर चाहिँ गनाइसकेको थियो, अब ऊ चाहिँ चिहानभित्रको अनि रोजाइ परिसकेको थियो। तर जब येशू ख्रीष्ट आउनुभयो त्यो चिहानको ढोका र ढुङ्गालाई हटाउने अनुमति दिनुभयो, किनभने येशू ख्रीष्ट चाहिँ अनि चिहानमा आउँदै हुनुहुन्थ्यो।
तपाईँ र हाम्रो हृदयको विचारमा उहाँ आउनु, तपाईँ र हाम्रो जीवनको अनि त्यो रूपमा आउन चाहनुहुन्छ। तपाईँ र हाम्रो जीवन जियाइको हिँडाइमा उहाँ आउन चाहनुहुन्छ। तपाईँको विचारमा आउन चाहनुहुन्छ। त्यसै कारणले गर्दा यहाँनिर यही कुरा भन्दछ कि लाजरसको शरीर चाहिँ गनाउन लागिसकेको थियो। प्रिय, हाम्रो विश्वासी जीवनमा पनि हामी शरीरमा छौँ। प्रिय, हामीलाई सुन्दा चाहिँ तितो लाग्छ प्रिय, तर तितो चाहिँ अन्तिममा असल हुन आउँदछ। तितोले चाहिँ हाम्रो सबै कुराहरू पचाउन सक्दछ। परमेश्वरको वचनलाई पचाउन त्यति सजिलो छैन प्रिय, तर जति तितो भयो त्यति नै मिठो, जति तितो भयो त्यति नै तपाईँ र हाम्रो शरीरको निम्ति स्वस्थ। जति नै गाह्रो भयो यो कुरालाई पचाउन, त्यति नै तपाईँ र हाम्रो निम्ति आत्मिक जीवनको निम्ति चाहिँ एउटा सन्तुलित भोजन जस्तै हो। तसर्थ हाम्रो जीवनको जियाइमा तपाईँ र हामी शरीरमा छौँ। तपाईँ र हाम्रो विचारहरू मिल्दैनन् कैयौँचोटि, तपाईँ र हाम्रो जीवन जियाइहरू मिल्दैन, उठाइ बसाइहरू नमिल्न सक्दछ। तपाईँ र हामी पनि लाजरसको अनि लास जस्तै हामी गनाएका हुन सक्दछौँ। आफैलाई आफैलाई तपाईँ र हामीलाई राम्रो लाग्न सक्छ कैयौँचोटि। तपाईँलाई राम्रो लाग्छ आफ्नो जीवन, मलाई मेरो जीवन राम्रो लाग्न सक्छ, तर अर्को एकजना व्यक्तिलाई राम्रो लाग्छ है लाग्दैन। तसर्थ तपाईँ र हाम्रो जीवन के लास जस्तै गनाएको छ। तर यहाँ चाहिँ बाइबलले स्पष्ट भन्नुहुन्छ कि येशू ख्रीष्ट चाहिँ गनाएको लासतर्फ अनि उहाँ आउँदै हुनुहुन्थ्यो। गनाउँदै गर्दा पनि उहाँले फेरि एउटा नयाँ जीवन दिनको निम्ति चाहिँ आउँदै हुनुहुन्थ्यो। मरेकाहरूको ठाउँमा पनि उहाँ चाहिँ फेरि नयाँ जीवन दिनलाई चाहिँ येशू ख्रीष्ट चाहिँ अगाडि आउँदै हुनुहुन्थ्यो। एउटा पुनर्जीवन दिनको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ लाजरसको चिहानमा आउँदै हुनुहुन्थ्यो। हाम्रो जीवनमा पनि घटी कमजोरी धेरै हुन सक्दछ। तपाईँ र हामीलाई पनि धेरै किसिमका प्रश्नहरू हुन सक्दछ हाम्रो जीवनमा। तपाईँलाई प्रश्न लागेको हुन सक्दछ, तर प्रिय येशू ख्रीष्ट चाहिँ तपाईँको हृदयतर्फ, तपाईँको जीवनतर्फ आउन चाहनुहुन्छ। हालेलुया। तपाईँको हृदयतर्फ आउन चाहनुहुन्छ, तपाईँलाई सफा गर्न चाहनुहुन्छ, तपाईँलाई नयाँ तुल्याउन चाहनुहुन्छ, तपाईँलाई फेरि पनि पुनरुत्थान गर्न चाहनुहुन्छ। जसरी लाजरस मरेको थियो, उहाँ लाजरसलाई फेरि पनि के अन्तिममा तल हेर्ने भने नयाँ जीवन पाएको कुरा हामी पाउन सक्दछौँ। यसै कारणले गर्दा यो सबै हुन चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के थियो? विश्वासद्वारा थियो। मार्थाले पनि विश्वास गर्यो, यदि तपाईँ हुनुभएको भए मेरो भाइ लाजरसको मृत्यु हुने थिएन। मरियमले पनि यही कुरा भन्यो कि प्रभु तपाईँ यहाँ हाम्रो साथमा हुनुभएको भए त हाम्रो लाजरस भाइ मर्ने थिएन। किनभने त्यो विश्वास थियो कि येशू ख्रीष्ट त्यहाँ हुनुहुँदा चाहिँ अनि लाजरस साँच्चै नै मर्ने थिएन। अनि यही विश्वासले चाहिँ फेरि यहाँ काम गरेको कुरा हामी पाउन सक्दछौँ। जब विश्वास गर्यो, यो चाहिँ प्रतिफलमा अनि आइपुग्यो, त्यसले चाहिँ फल उत्पन्न गर्यो। विश्वासले चाहिँ के फल उत्पन्न गर्यो। तपाईँ र हाम्रो हृदयमा पनि विश्वास छ भने फल उत्पन्न गर्दछ। तपाईँ र हाम्रो हृदयमा जे विश्वास छ, जस्तो विश्वास छ, जत्रो विश्वास छ, त्यत्रै फल पाउने हो। तपाईँसँग सानो विश्वास छ, त्यत्रै फल पाउनुहुन्छ। तपाईँसँग धेरै विश्वास छ, तपाईँले धेरै फल पाउन सक्नुहुनेछ। तपाईँको विश्वासको नापले तपाईँले पाउने प्रतिफल चाहिँ त्यहाँ चाहिँ प्रकट गर्न सक्दछ। तसर्थ यहाँनिर चाहिँ मरियम र अनि मार्थाले चाहिँ जीवित हुने विश्वास गरेका थिए। लाजरस चाहिँ फेरि जीवित हुने कुराको विश्वास गरेको कारणले गर्दा फेरि यही कुरा अनि भएको कुरा अर्थात् प्रतिफल पाएको कुरा चाहिँ तपाईँ र हामीले बाइबलमा पाउन सक्दछौँ। यसै कारणले गर्दा आगोबाट खारिएर नष्ट हुने सुनभन्दा पनि तिमीहरूको विश्वास अझै उत्तम छ। र यसै कारणले गर्दा हाम्रो जीवन विभिन्न कुराहरूको प्रश्नमा गाँजिएको हुन सक्दछ। तपाईँको प्रश्नले भरिएको हुन सक्दछ। तपाईँतर्फ धेरैको औँला हुन सक्दछ। औँला होइन, देखाउँछ नि धेरैचोटि, धेरैले देखाइरहेको हुन्छ। तपाईँतर्फ धेरै औँलाहरू हुन सक्दछ। धेरैजनाको मुख तपाईँतर्फ धेरै प्रश्न आएको हुन सक्दछ जो तपाईँसँग उत्तरै छैन। धेरै कुराको आक्षेपहरू तपाईँलाई लागेको हुन सक्दछ। धेरै कुराको समस्याहरू तपाईँतर्फ आएको देख्नुभएको हुन सक्दछ। तपाईँले त्यो महसुस गरेको हुन सक्दछ।
धेरै कुरा चाहिँ तपाईँ मतर्फ आइरहेको छ भन्ने तपाईँले फिलिङ गरिरहनु भएको छ होला। तर प्रत्येक कुरा के तपाईँ त्यो कुराले चाहिँ तपाईँलाई के एकदमै निराश बनाएको हुन सक्दछ, तपाईँलाई निरुत्साहित तुलाएको हुन सक्दछ, असफल बनाएको जस्तो तपाईँले महसुस गर्न सक्नुहुनेछ। साँच्चै नै यस्तै रहेछ कि भन्ने जस्तै तपाईँलाई हुन सक्दछ। प्रश्नमाथि प्रश्न तपाईँलाई हुन सक्दछ। आफ्नै जीवनदेखि कैयौँचोटि त निराश र अन्डर खाएको महसुस गर्न सक्नुहुनेछ। तर प्रिय, यो पनि कहिले नभन्नु कि मेरो विश्वासले परमेश्वर मतर्फ आउँदै हुनुहुन्छ र मेरो जीवनमा जति पनि प्रश्न छ सबैको उत्तर र मेरो विश्वासको प्रतिफल फेरि परमेश्वरले दिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र हामीले के यो वचनद्वारा चाहिँ हामीले सिक्न सक्दछौँ। यसै कारणले गर्दा येशू ख्रीष्ट आउनुभयो चौथो दिनपछि र गनाउन लागेको लासलाई पनि के यहाँनिर फेरि नयाँ जीवन दिनको निम्ति, फेरि पुनर्जीवित गर्नको निम्ति चाहिँ उहाँ आउँदै गरेको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। तसर्थ यो वचनद्वारा तपाईँ र हामीले आज यो बिहानी उत्साह लिन सक्दछौँ। यसै कारणले गर्दा विश्वास चाहिँ महत्त्वपूर्ण यस्तो कडी हो जसले चाहिँ तपाईँको जीवनमा कस्तो प्रतिफल ल्याउने भन्ने कुरा चाहिँ तपाईँले आफैले आफैलाई त्यहाँ प्रकट गर्ने कुरा हो। यदि तपाईँले त्यो विश्वास छैन भने तपाईँले केही पनि पाउनुहुन्न, बरु उल्टो गुमाउनुहुन्छ। यदि विश्वास छ भने परमेश्वरले तपाईँलाई त्यसबाट चाहिँ प्रतिफल दिनुहुन्छ। कसमाथि विश्वास? परमेश्वरमाथि विश्वास। कसमाथि विश्वास? जिउँदो परमेश्वरमाथि विश्वास। येशू ख्रीष्टमाथि विश्वासले चाहिँ तपाईँलाई प्रतिफल अनि दिन सक्नुहुन्छ। यसै कारणले गर्दा मानिसको जीवन त क्षणिक हुन सक्दछ। तपाईँ र हाम्रो जीवन दिनदिनै बितेर जान्छ र दिनदिनै बुढेसकाल हुँदै जान्छ र समय बित्दै जान्छ र अन्त्यमा थाहा हुन्छ, ओहो जीवन त यति नै रहेछ। तर त्यो समयपछि पनि परमेश्वरले फेरि एउटा विश्वासद्वारा अर्को एउटा जीवन राख्नु भएको छ, सुरुवाती जीवन राख्नु भएको छ, अर्को एउटा राज्यको अनि सुरुवाती जीवन राख्नु भएको छ। त्यो चाहिँ हाम्रो विश्वासद्वारा हुने हो। त्यस्तो पनि हुन्छ र त्यो त हाइपोथेटिकल होला भनेर पनि हामीलाई कतिचोटि सोच विचार हुनसक्छ है। त्यो चाहिँ एउटा भावनात्मक कुरा होला, साँच्चै हुनै सक्दैन भन्ने पनि हाम्रो मनमा कैयौँ प्रश्न हुन सक्दछ। के अब हामीले यो जीवन पाएका छौँ, अर्थात् अलिकति सांसारिक तरिकाले भन्यो भने यो चोला पाएका छौँ होइन, यो चोला पछि पनि अर्को चोला हुन्छ र? तपाईँ र हामीलाई यो प्रश्न हुन सक्दछ। तर बाइबलले आधारमा भन्यो भने यो चाहिँ एउटा शारीरिक जीवन चाहिँ एउटा क्षणिक जीवन जस्तै मात्रै हो, तर वास्तविक जीवन चाहिँ हाम्रो जीवनको अन्तिम पछि अनि फेरि अर्को एउटा राज्यमा हामी सर्नेछौँ, जो राज्यको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुनेछ। अनि त्यहाँ चाहिँ तपाईँ र हामी जानेछौँ। अनि त्यहाँनिर चाहिँ प्रकाशको पुस्तकमा हेर्दै जानु भने त्यहाँ चाहिँ के बाख्रा र सिंह पनि सँगै चर्नेछन्, त्यहाँ मृत्यु हुने छैन, सँगै चर्नेछन्, एकै ठाउँमा हुनेछ, मृत्यु हुने छैन, त्यहाँ शान्ति हुनेछ, त्यहाँ चाहिँ अनन्तको अनि त्यहाँ चाहिँ आनन्द हुनेछ, त्यहाँको राजा चाहिँ ख्रीष्ट येशू हुनुहुनेछ। अनि त्यसमा चाहिँ प्रजाहरू तपाईँ र हामी हुनेछौँ। त्यसपछि चाहिँ साँचो एउटा अर्को राज्यमा हामी प्रवेश गर्नेछौँ। यो हाइपोथेटिकल होइन, तर परमेश्वरको वचनद्वारा मैले भनेको हो। अनि यो कुराको विश्वास चाहिँ आज हामीले जगाउनु पर्दछ। यसै कारणले गर्दा विश्वासको जीवन भनेको चाहिँ तपाईँ र हामीले दिनदिनै बढाउने कुरा हो। आज एउटा सानो कुरामा तपाईँ हामीले विश्वास गर्न सक्यौँ भने भोलि अलि ठुलो कुराको विश्वास गर्न सक्छौँ र पछि हामी परमेश्वरको राज्यको ठुलो ठुलो कुराको पनि विश्वास गर्न सक्दछौँ। सानो कुराको नै विश्वास तपाईँ हामीलाई छैन भने अनि आउन लागेको राज्यको निम्ति अनि राजाको निम्ति हामी विश्वास गर्न सक्दैनौँ। त्यो चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ एउटा सामान्य एउटा भनौँ न भन्ने कुरा मात्रै हो भन्ने जस्तो मात्रै हुन सक्दछ। तर वास्तवमा चाहिँ यही हो कि हाम्रो जीवन छोटो छ, तर आउन लागेको जीवन चाहिँ साँच्चैको जीवन हो र वास्तविक जीवन हो। यो कुराको विश्वास चाहिँ तपाईँ र हामीले जिउनु पर्दछ। त्यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर जब येशू ख्रीष्ट आउनुभयो लाजरसको चिहानमा, अनि लाजरसलाई भन्नुभयो, लाजरस तिमी उठ र बाहिर आऊ। जब येशू ख्रीष्टले त्यसो भन्नुभयो, लाजरस चाहिँ त्यो चिहानमा बेरिएको अवस्थामा बाहिर आएको कुरा हामी पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा विश्वासद्वारा, मार्था र मरियमको विश्वासद्वारा अनि परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ अनि लाजरस, मरेको लाजरसलाई पनि जीवित भएर उठेको कुरा हामी पाउन सक्दछौँ। त्यसै कारणले गर्दा त्यो विश्वास चाहिँ तपाईँ र हाम्रो पनि हुनुपर्दछ। आज मण्डलीले यो विश्वासलाई गुमाइरहेको कुरा हामी पाउन सक्दछौँ, किनभने विभिन्न कुराको होइन टेक्नोलोजीहरू बढेको बढेछन्, विभिन्न कुराहरू सुविधाहरू बढेको बढेछन्, विभिन्न कुराहरू चाहिँ बढेको बढेछ, धेरै कुराहरू जसले चाहिँ हाम्रो विश्वासलाई चाहिँ अझै कमजोर बनाउँदैछ है।
तपाईँ र हाम्रो जीवनको जियाइको फरकपनहरू अझै बढ्दैछ, अर्कै आइरहेको छ। कुनै समयमा हामीसँग चाहिँ चिठीको मात्रै समय थियो, हुलाक र त्यो तपाईँको त्यसको एकदमै ठुलो महत्त्व थियो। पछाडि टेबल फोन आयो, टेबल फोन पनि हटेर गयो, मोबाइल आयो, लास्टमा अब यस्तो हुँदै गएपछि विभिन्न किसिमको तहहरू बढ्दै गए है, विकासहरू हुँदै गए, टेक्नोलोजीहरू विभिन्न किसिमको हुँदै गए र हाम्रो जीवन जिउने शैली पनि फरक हुँदै गए। हाम्रो विचारहरू, जीवन जिउने शैलीहरू, हाम्रो उठाइ बसाइहरू, सबै कुराहरू, हेराइहरू पनि फरक हुँदै गए। र फरक हुँदै जाँदा चाहिँ के तपाईँ र हामीले पाएको साँचो एउटा विश्वासलाई चाहिँ, साँचो परमेश्वरसँगको विश्वासलाई चाहिँ हामीले बिस्तारै गुमाउँदैछौँ। संसारमा पनि हामी हेर्दै जानु भने धेरै डिभोर्सका केसहरू पनि छन्। झन् पश्चिमी मुलुकतिर हेर्नु भने त आज बिहे गरेर आजै डिभोर्स गरेको पनि छ कति ठाउँमा, होइन? विश्वास गुम्दै गयो मान्छेसँग। धेरैचोटि मान्छेहरूले विश्वास गुमाउँदै गएको कारणले गर्दा, शारीरिक हुँदै आएको कारणले गर्दा चाहिँ के उनीहरूले विश्वास गुमाउँदै गए। जुन विश्वास चाहिँ आज हामीले थामिरहनु पर्ने थियो, जुन विश्वासद्वारा चाहिँ हाम्रो जीवनलाई चाहिँ अनि एउटै उसमा चाहिँ बाँधिराख्नु पर्ने थियो, त्यही विश्वासका कुरा चाहिँ तपाईँहरू हामीले के गुमाउँदै गएपछि लास्टमा के भयो, मानिस परिवारमै फाटो आउन थाल्यो, परिवारमै समस्याहरू आउन थाल्यो, परिवारमा विभिन्न किसिमका नराम्रा केसहरू आउन थाले, परिवारमा विभिन्न समस्याहरू आउन थाले। त्यसै कारणले गर्दा प्रिय, विश्वास चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र विश्वास चाहिँ आज हामीले त्यो पाएका छौँ जुन कुरा चाहिँ तपाईँहरू हामीले बिर्सँदैछौँ, तर बिर्सँदै गरेको कुरालाई चाहिँ यो दिनमा मण्डलीले चाहिँ निरन्तर सम्झिरहनु पर्दछ। म विश्वासद्वारा परमेश्वरसँग सम्बन्धमा छु भन्ने कुरा चाहिँ तपाईँहरू हामीले के मनमा राखिरहनु पर्दछ। विश्वासद्वारा अनि लाजरसले नयाँ जीवन पाएको छ मृत्युदेखि। विश्वासद्वारा मार्था र मरियमको विश्वासले चाहिँ लाजरस चाहिँ मरेपछि पनि फेरि जीवन पाएको हामी पाउन सक्दछौँ। तसर्थ प्रिय, तपाईँ र हामी पनि मरेका हुन्छौँ होला कयौँचोटि, कयौँचोटि हामी पनि हाम्रो जीवनमा धेरै अन्यलका कुराहरू हुनसक्छ, तर तपाईँ र हामीलाई के येशू ख्रिस्टद्वारा अर्थात् उहाँको विश्वासद्वारा चाहिँ फेरि पनि हामी के अनि पुनर्स्थापना हुन सक्दछौँ, पुनर्जीवित हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पाउन सक्दछौँ। यसै कारणले गर्दा तपाईँ र हामीले पाएको अनि विश्वास चाहिँ के तपाईँ र हामीलाई के त्यसद्वारा चाहिँ मृत्युलाई पनि जित्न सक्दछ। मृत्युलाई जित्ने विश्वास चाहिँ तपाईँ र हामीले आज पाएका छौँ। तपाईँले अब उत्पत्तितिर हेर्नुभयो भने कस्तो छ, योसेफलाई गहिरो खाडलमा फालेको होइन र? तर पनि परमेश्वरले त्यहाँदेखि बाहिर निकाल्नु भएको कुरा पाउन सक्दछौँ। पछि मिश्र देशमा गएर राजा सरहको अनि अधिकार पाएको कुरा हामी पाउन सक्दछौँ। अनि लाखौँ मानिसहरूलाई चाहिँ त्यतिखेर अनि त्यो ठुलो अनिकालदेखि बचाउनको निम्ति मेन एउटा भनौँ न एउटा मुख्य व्यक्तिको रूपमा चाहिँ परमेश्वरले त्यहाँ अनि खडा गर्नुभएको, आशिषको स्रोत बनाउनु भएको कुरा हामी पाउन सक्दछौँ है। अनिकाल लाग्दाखेरि हामीले अलिक पछाडि हेऱ्यौँ भने अगमवक्ताको अनि दानियलको पुस्तक पनि हेऱ्यौँ भने अनि दानियल त सिंहको खोरभित्र फालिएका थिए नि त, मृत्युमा थिएनन् र। तर परमेश्वर त्यहाँ जब उहाँले आफ्नो उपस्थिति दिनुभयो, परमेश्वर साथमा हुनुहुन्थ्यो दानियल पनि। अनि जब त्यो भएपछि अनि सिंहद्वारा पनि परमेश्वरले चाहिँ अनि बचाउनु भएको कुरा हामी पाउन सक्दछौँ। तपाईँले अझै अनि इजिकेलतिर तपाईँले 36तिर पढ्दै जानुभयो भने त्यहाँनिर चाहिँ के पाउन सक्नुहुन्छ, त्यहाँ चाहिँ हाडहरूको बेसीमा पनि हामी त्यो विषयमा पाउन सक्दछौँ। हड्डी नै हड्डी हुन्छ, कुनै अस्तित्व हुँदैन, तर परमेश्वरले आफ्नो जीवनको सास फुकिदिनुहुन्छ र ठुलो मानिसको झुन्ड, ठुलो सेनाहरूको दल भएको कुरा पनि त्यहाँ हामी पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा विश्वास चाहिँ के तपाईँ र हामीलाई अनि मृत्युबाट पनि अर्थात् चिहानलाई पनि जित्ने खालको विश्वास चाहिँ तपाईँ र हामीसँग छ। अन्त विश्वास चाहिँ परमेश्वरद्वारा हो। परमेश्वरद्वारा चाहिँ परमेश्वरमा चाहिँ विश्वास गरेर चाहिँ हामीले के मृत्युलाई पनि जित्न सक्छौँ भन्ने हो। विभिन्न किसिमका गरेर मात्रै हामीले मृत्युलाई जित्दैनौँ, तर विश्वासद्वारा मात्रै जित्छौँ। त्यो चाहिँ ख्रिस्ट येशूमा अर्थात् परमेश्वरद्वारा हामी जित्न सक्दछौँ। यसै कारणले गर्दा प्रिय तपाईँ र हामीले पनि यो बिहान यो कुरा महसुस गरौँ कि तपाईँ र हामीले पाएको विश्वास चाहिँ चान्चुने होइन, खुजुरा जस्तै होइन, मसिनो चान्चुने पैसा हुन्छ नि त्यस्तो होइन। त्यो चाहिँ एकदमै मूल्यवान चिज हो जुनद्वारा चाहिँ के तपाईँ र हामीले मृत्युलाई पनि जित्न सक्दछौँ। आज मृत्युलाई जित्न सक्ने भनेको एउटा चाहिँ के ख्रिस्ट येशूमा विश्वासद्वारा हो र तपाईँ र हामीले आज पाइसकेका छौँ र मण्डलीलाई दिनुभएको छ।
तसर्थ यो पाएको विश्वासलाई तपाईँ र हामीले थामिराख्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसै कारणले गर्दा पहिलो पत्रुस 1:7 भने जस्तै अनि नष्ट भएर जाने सुनभन्दा पनि उत्तम तपाईँ र हाम्रो विश्वास हो। अनि भजन सङ्ग्रह 3:8 भन्छ छुटकारा चाहिँ परम प्रभुबाट आउँदछ। तपाईँ र हामीलाई छुटकारा दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, जो जोसेफलाई पनि छुटकारा दिनुभयो, जो दानियललाई पनि दिनुभएको थियो, त्यो छुटकारा चाहिँ परमेश्वरले तपाईँ र हामी मण्डलीलाई पनि अनि दिन चाहनुहुन्छ। भजन सङ्ग्रह 116 अनि यो कुरा लेखेको छ है, तपाईँ र हामीलाई हाम्रो प्राणलाई चाहिँ मृत्युबाट पनि छुटकारा दिने चाहिँ परमेश्वर अनि परम प्रभु हुनुहुन्छ। तसर्थ प्रिय तपाईँ र हामीलाई यो कुरा खाँचो छ कि हाम्रो विश्वास कति हामीले त्यो विश्वासलाई बढ्न दिएका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यदि तपाईँले हाम्रो हृदयमा विश्वासको जगलाई बलियो बनाएनौँ अथवा विश्वासलाई चाहिँ राम्रो बढ्न दिएनौँ भने प्रिय तपाईँ र हामी शारीरिक हुन्छौँ र बिस्तारै परमेश्वरमा परिवारमा पनि असल हुँदैन र परमेश्वरसँगको विश्वासको सम्बन्ध पनि असल हुन सक्दैन। यो चाहिँ एउटा फितलो जस्तो हुन्छ, जसले चाहिँ के गर्छ हाम्रो र परमेश्वरसँगको सम्बन्धलाई टाढा बनाए जस्तो हुने, परमेश्वर पनि हुनुहुन्छ कि हुनुहुन्न भन्ने जस्तै गरेर अन्तिममा लास्टमा टाढा हुन सक्दछौँ। तसर्थ प्रिय म यो कुराको उत्साह दिन चाहन्छु र परमेश्वरलाई विशेष गरेर महिमा होस्। र आज समय पनि अलिकति धेरै नै बित्दै गइरहेको छ, तसर्थ म लगभग यतिमै अन्त्य गर्न चाहन्छु। हामी सबैजना खडा हुनेछौँ है यो समय, अनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस् हामी यो समय प्रभुलाई विशेष गरेर धन्यवाद दिउँ। तपाईँ र हाम्रो जीवनको पनि विश्वासको विशेष गरेर जीवन जिउनलाई परमेश्वर पवित्र आत्माले सामर्थ्य दिनुभएको होस् भनेर हामीले मनन गर्नेछौँ। हाम्रो परिवारलाई पनि एउटा विश्वासले अडाएको हुन्छ, परमेश्वरसँगको सम्बन्ध पनि एउटा विश्वासले जोडेको हुन्छ र त्यो विश्वास तपाईँ र हामीले निरन्तर गर्न सकौँ। हाम्रो जीवनमा धेरै कुराको अनि विश्वासलाई गुमाएको कारणले गर्दा अनि परिवारमा पनि धेरै समस्याहरू अनि फाटोहरू, झैझगडाहरू, विभिन्न किसिमको विमतिहरू भएको हुन सक्दछ। तर परमेश्वरले हामीलाई विश्वासको हृदय दिनुभएको होस्, विश्वासको एउटा कडी हाम्रो परिवारमा पनि होस् भनेर हामी प्रार्थना गर्नेछौँ। विश्वासमा हाम्रो जीवन जोडिएको होस्, परिवार जोडिएको होस् र विशेष गरेर अनि परमेश्वरमा विश्वास गर्न सकौँ, जो चिहानलाई जित्न सक्ने अनि सामर्थ्य विश्वासद्वारा अनि परमेश्वरले हामीलाई दिनुभएको छ। यो मण्डलले पाएको एउटा सुनौलो चिजलाई, एउटा असल चिजलाई चाहिँ निरन्तर तपाईँ हामीले थामिराख्न सकौँ, विश्वासमा बढ्न सकौँ। अनि बालकदेखि हामी जवान वृद्धहरू जति छौँ अनि सबैजनाले हामीले यसरी प्रार्थना गरौँ र परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। समय प्रभु तपाईँको अघि आउँछौँ। तपाईँको वचनले भने जस्तै प्रभु लाजरस जस्तै हामी गनाएका छौँ होला प्रभु, लाजरस जस्तै प्रभु हामी संसारमा मरेका छौँ र प्रभु, तर संसारमा मरे तापनि प्रभु तपाईँ ख्रीष्ट येशू आउनुभएको छ प्रभु। हामीलाई प्रभु हाम्रो चिहानका ढोकाहरूलाई खोल्नु भएको छ प्रभु। ओ प्रभु हाम्रो चिहानका प्रभु ती अनि प्रभु त्यो गहिराइदेखि हामीलाई तानेर निकाल्नुहुन्छ प्रभु। तपाईँ परमेश्वरको इच्छा प्रभु हाम्रो जीवनमा राख्नु भएको छ प्रभु कि प्रभु तपाईँको विश्वासद्वारा प्रभु हामीलाई पुनर्जीवित तुल्याउनको निम्ति प्रभु साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो जीवनमा प्रभु कैयौँ कुराहरूले प्रभु हामी मरेका हुन सक्दछौँ प्रभु, धेरै कुराले प्रभु हामी लास जस्तै हुन सक्दछौँ प्रभु, धेरैचोटि प्रभु हामी मरेका हुन्छौँ प्रभु, धेरैचोटि प्रभु तपाईँ परमेश्वरको उपस्थितिदेखि टाढा भएर प्रभु साँच्चै लाजरसको अनि प्रभु साँच्चै शरीर जस्तै हामी भएका हुन्छौँ प्रभु, लाजरसकै अवस्थामा हुन सक्दछौँ प्रभु। तर प्रभु यो बिहानी हामी यो प्रार्थना गर्छौँ प्रभु, ओ प्रभु साँच्चै तपाईँ आउनुहोस् प्रभु हाम्रो जीवनमा प्रभु, तपाईँको उत्थानको काम गर्नुहोस् पिता, तपाईँको महिमा प्रकट गर्नुहोस् पिता। किनभने प्रभु तपाईँ ख्रीष्टमा चाहिँ जीवन छ, अनन्त जीवन छ, तपाईँ ख्रीष्टमा चाहिँ आशिष छ, तपाईँ ख्रीष्टमा चाहिँ पुनरुत्थान छ, तपाईँ ख्रीष्टमा चाहिँ नयाँ जीवन छ। ओ प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ परमेश्वरमा प्रभु विशेष गरेर म धन्यवाद दिँदछु कि प्रभु वचनद्वारा प्रभु आज परिवारहरूमा प्रभु हाम्रो मण्डलीको परिवारहरूमा प्रभु साँच्चै नै प्रभु ओ कैयौँ किसिमको समस्याहरू होला प्रभु, म प्रार्थना गर्दछु प्रभु विश्वासले जोड्न सकेको होस् पिता। तपाईँ ख्रीष्टको विश्वासद्वारा प्रभु अझ धेरै तपाईँको प्रेममा प्रभु तपाईँ परमेश्वर निरन्तर सम्बन्धमा प्रभु तपाईँ परमेश्वरमा एकअर्कालाई प्रभु आदर गर्दै प्रभु ओ प्रभु तपाईँलाई महिमा दिने परिवारहरू हुन सकौँ भनी म प्रार्थना गर्दछु।
र तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, तपाईँको प्रेमको निम्ति, तपाईँको अनुग्रहको निम्ति। र प्रभु लाजरसको जीवनदेखि जुन कुरा सिकेका छौँ प्रभु, मार्था र मरियमको विश्वासद्वारा प्रभु ख्रीष्ट येशू तपाईँ आउनुभयो र नयाँ काम गर्नुभयो। तपाईँ परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभयो। त्यसरी नै हाम्रो जीवनको नमिलेको ठाउँमा तपाईँले महिमा प्रकट गर्नुहोस् प्रभु। अप्ठ्यारा कुराहरूमा तपाईँको महिमा प्रकट गर्नुहोस् प्रभु। हाम्रो मरेको विश्वासहरूलाई फेरि पुनर्जीवित गर्नुहोस् प्रभु, ताकि प्रभु तपाईँको राज्यमा फेरि प्रभु तपाईँमा प्रभु ओ तपाईँलाई महिमा दिँदै अगाडि बढ्ने प्रभु, जसरी प्रभु तपाईँ परमेश्वरमा प्रभु ओ लाजरसलाई प्रभु साँच्चै ओ प्रभु बन्धनहरू खोलिए प्रभु, त्यसरी नै प्रभु ओ प्रभु हाम्रो जीवनको अवस्थाहरूको बन्धनलाई पनि खोल्ने अनि नयाँ तुलाउने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसै कारणले म प्रार्थना गर्दछु मण्डली परिवार प्रत्येक जनले जति सुन्नुभएको छ प्रत्येकलाई आशिष दिनुहोस् वचनद्वारा प्रभु। अझै धेरै गरेर 30 गुणा 60 र 100 गुणा गरी प्रभु तपाईँको आशिषलाई बोल्दछु। धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन।